बजार भाउ घट्यो घटेन त्यति घट्दा पनि भन्ने कुरा महत्त्वपूर्ण भावनाले हामी अब अनुगमनमा बढी केन्द्रित हुनुपर्ने र प्रभावकारी ढङ्गले केन्द्रित हुनुपर्ने आवश्यकता हो। हामीले त्यसका निमित्त तयारी गरेका छौँ। साँच्चै किन्ने व्यक्तिले त पेट्रोल पदार्थ अलि सस्तो पाउन थाल्यो, तर बजारमा भएको मूल्यवृद्धि त्यो न्युमा जे भइरहेको थियो त्यसमा कन्ट्रोल भयो कि भएन, हामीले त्यतातिर अब हाम्रो प्राथमिकता हुनुपर्छ। हाम्रो मन्त्रालयको यहाँ मन्त्रालयलेमा भएको यो अनुगमन समिति त छँदैछ, अनुगमन विभाग छँदैछ, त्यसका अतिरिक्त अरू अरू मन्त्रालयका निकायहरू पनि र त्यसपछि सातवटै प्रदेशका मन्त्रालयहरू, यससित सम्बन्धित मन्त्रालय, आपूर्ति व्यवस्थासित सम्बन्धित मन्त्रालयहरू, उनका निर्देशनालयहरू, उनका निकायहरू र 77वटै जिल्लाका निकायहरू भनेको अब आखिर प्रमुख जिल्ला, सहायक प्रमुख जिल्ला अधिकारी, अनुगमन अधिकारी हुने व्यवस्था छ। त्यसमा 77वटै जिल्लाका जिल्ला अनुगमन अधिकारीहरू प्रहरीका सँगसँगै 753वटै स्थानीय निकायहरू, त्यहाँ पनि हामीले अहिले निरीक्षण अधिकारीहरू तोक्नुहोस् भन्यौँ। अहिले हाम्रो संविधानको व्यवस्था अनुसार अहिले स्थानीय निकाय पनि यसमा संलग्न छ अनुगमन कार्यमा। त्यसकारण स्थानीय तह, अब त्यो तहमा पनि जो उनका सरकारका निकायहरू छन् त्यहाँ एउटा निरीक्षण अधिकारी उनीहरूले तोकिसकेका छैन हाम्रो संविधान अनुसारको व्यवस्थामा। त्यसकारण यो 16 गतेसम्म तोकिसक्नुहोस् भनेर चिठी पठायौँ र निरीक्षण अधिकारी तोकिसकेपछि हामीलाई जानकारी हुनु पर्यो। अब यति भइसकेपछि यी सबै निकायमा एकसाथ मन्त्रालयमा केन्द्र स्तरमा, प्रदेश स्तरमा मन्त्रालयहरू, निकायहरू र 77वटै जिल्लाका निकायहरू र 753वटै स्थानीय तहका निकायहरू एकैसाथ एकै समयमा एउटै डट पनि फरक नपर्ने गरी हामी एउटा व्यवस्था गर्नुपर्छ र त्यो व्यवस्था कुन दिन गरौँला त्यो जानकारी हामी आन्तरिक निर्देशनले हामी त्यसलाई फाइनल गरौँला। डेटहरू अहिले यसरी भन्नुभन्दा पनि यसकारण यो विधिलाई हामी हरेक पटक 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 अचानक ढङ्गले आकस्मिक ढङ्गले एउटा अनुगमनको संयुक्त र एकीकृत र एकसाथ एक समयमा हामीले गर्नुपर्ने हुन्छ, ताकि समग्र राज्य अनुगमनका प्रति सचेत छ भन्ने कुरा पनि देखिन्छ र एकसाथ गर्दा अलि फरक ढङ्गले गर्दाखेरि एउटा ध्यानाकर्षण पनि, व्यापारीहरू पनि सचेत हुने ध्यानाकर्षण, जनताले पनि सरकारले गरिरहेको छ भन्ने कुराको ध्यानाकर्षण जनतामा पनि हुने गरी हामीले यसरी गर्नुपर्छ कि भन्ने एउटा उपाय गरेका छौँ। अब किन भने भन्दाखेरि यो कर घटाउने र कर जोड्ने कुरा विशुद्ध रूपले अर्थ मन्त्रालयकै कुरा हो र अर्थमन्त्री नै त्यसको लागि जिम्मेवार हो र उनले आफ्नो कुरा गरे, तर घटेर पनि कम मूल्य तिर्न त सुरु गरिसक्यो नि जनताले, यो पनि त यथार्थ हो नि। त्यस कारणले र त्यो क्याबिनेटको निर्णयमा उहाँ पनि सहभागी हुनुहुन्छ। कर घटेको यथार्थ हो, करको ट्याक्स घटाउने कुरा अर्थ मन्त्रालयको विशुद्ध उनकै अवस्था हो, कहाँ कति घटाउने वा नघटाइकन राज्य कोषबाट पैसा दिने आयल निगमलाई, यो एउटै कुरा त भयो नि, जसका कारणले आयल निगमले घटाइसक्यो। त्यसमा यसमा धेरै विवादको विषय छैन, यसरी बुझौँ, कुनै विवादको विषय छैन। सरकारले क्याबिनेटले निर्णय गरिसक्यो, अर्थ मन्त्रालयले कर कहाँ कति समायोजन गर्ने उसको विषय भयो, तर यथार्थ के हो, परिणाम के देख्दैछौँ हामी भने त्यो निर्णयका कारणले घटिसकेका छ र जनताले घटेको मूल्यमा डिजल र पेट्रोल किन्न थालिसकेका छन्। यथार्थ त्यही हो नि, हाम्रो चाहना त्यही हो, परिणाम खोज्या हो नि हामीले। त्यसकारण यो नै यसरी बुझ्नुपर्छ यसलाई। ठाउँमा कति घटाउँदा ब्यालेन्स मिल्छ राजस्वमा, त्यो त उहाँकै कुरा भयो। विशुद्ध करको विषय अर्थ मन्त्रालयकै हुने हुनाले उहाँले बजेट पास हुनुभन्दा पहिलेको एउटा कुरा होला, बजेट पास भइसकेपछि उहाँले गर्ने आफ्नो काम गर्नुहुन्छ। मैले त्यसपछि भने परिणाम हामीले हेर्दाखेरि घटिसकेका छ, जनताले घटेको भाउमा किन्न पाइरहेको अवस्था नै ठुलो कुरा हो। र अब बढी महत्त्वपूर्ण कुरा अहिले अब बजार भाउ घट्यो घटेन त्यति घट्दा पनि भन्ने कुरा महत्त्वपूर्ण भावनाले हामी अब अनुगमनमा बढी केन्द्रित हुनुपर्ने र प्रभावकारी ढङ्गले केन्द्रित हुनुपर्ने आवश्यकता हो। हामीले त्यसका निमित्त तयारी गरेका छौँ। साँच्चै किन्ने व्यक्तिले त पेट्रोल पदार्थ अलि सस्तो पाउन थाल्यो, तर बजारमा भएको मूल्यवृद्धि त्यो न्युमा जे भइरहेको थियो त्यसमा कन्ट्रोल भयो कि भएन, हामीले त्यतातिर अब हाम्रो प्राथमिकता हुनुपर्छ भन्ने हिसाबले हामीले 11 गते शनिबार भए पनि त्यो निर्णय गऱ्यौँ र आइतबार हामीले सबै नियामक निकायहरू हामीले यहाँ बोलाएर बढ्नेसित सम्बन्धित निकायहरू को को हुन् त र यसलाई नियन्त्रण गर्नका निमित्त सहभागी हुनुपर्ने निकायहरू सबैलाई बोलायौँ। गृह मन्त्रालय, अर्थ मन्त्रालय, यता सङ्घीय मामिला मन्त्रालयका सचिवजीहरू र कृषिका सचिवहरू, उहाँहरूलाई बोलाएर हामीले भन्यौँ आफ्नो आफ्नो क्षेत्र सम्हाल्ने बेला आयो। अब यातायातका क्षेत्रमा, ढुवानीका क्षेत्रमा यातायात मन्त्रालयले हेर्नु पर्यो तत्काल, उहाँहरूले नै गर्ने हो। तर हामीले एक तत्कालको एउटा सरोकार मिटिङ बोलाएर उहाँहरूलाई भन्यौँ आफ्नो आफ्नो निकायबाट बस भाडा कुन अनुपातले तपाईँहरूले बढाउनु भएको थियो त्यति बेला बढ्यो, तिनीहरूसित तत्काल बसिहाल्नुहोस् र तत्काल घटेको हुनु पर्यो। त्यो नै हो जनताको सरोकार। जनताले खोजेको अब बस भाडा चढ्नेहरूले बस भाडा कम तिर्न सुरु गर्नु पर्यो, ढुवानी तत्काल घट्नु पर्यो। ढुवानी घट्दा बजारमा पनि त्यसको स्वाभाविक रूपले अर्को दबाव सिर्जना गर्न सजिलो होला। ढुवानी बढेकै छ भनेर त बढेको हो बजारको भाउ। त्यसकारणले त्यहाँ बढाउनका निमित्त पनि हामीले यातायात मन्त्रालयलाई विशेष आग्रह गऱ्यौँ। उहाँले घटाएको कुरा न्युजमा छ, तपाईँहरूले पनि जरुर पनि त्यो देखिरहनु भयो होला। र त्यस्तै अब हामीले अन्य पदार्थमा, चाहे त्यो औषधिजन्य पदार्थ हुन्, कृषिजन्य पदार्थ होस्, चाहे खाद्य सामग्री हुन्, यी सबै सन्दर्भमा पनि हामीले अब कम्तीमा बजारमा अब हस्तक्षेप हुनुपर्छ। बजार नियन्त्रणभन्दा बाहिर जान दिनु हुँदैन। यदि बढिरहेको अवस्था अहिले पनि हो भने त्यसलाई तत्काल अनुगमन गर्ने र यदि अस्वाभाविक ढङ्गले फेरि पनि बढिरहेको छ र घटाउन नचाहने प्रवृत्ति देखिन्छ भने त्यसमाथि अङ्कुश लाग्नुपर्छ र कानुन अनुसारको सजायमा पनि जानुपर्ने हुन्छ र अनुगमनलाई तत्काल प्रभावकारी गराउनुपर्छ भनेर हामीले त्यो मिटिङ बोलाएका थियौँ। र त्यो मिटिङपछि हामीले केही निर्णयहरू यसरी गऱ्यौँ। अनुगमन पहिले भइरहेको थियो, अनुगमन प्रभावकारी हुन सकेन, जनताको जानकारीमा पनि आउनु पर्यो। हामीले गरेको अनुगमन घटेको छ छैनको पनि हामीले अनुगमन गर्ने हो। मूल्यवृद्धि घट्दा घटेको नघटेको ठाउँमा हाम्रो हस्तक्षेप पुग्यो कि पुगेन, यो विषय सबैको जानकारीमा पुग्ने गरी हामीले हस्तक्षेप सुरु गर्नुपर्छ।